यो केसमा म बहस गर्दैछु, जहाँसम्म बच्चाहरूलाई न्याय दिने तरिकाले नै म लड्दैछु।
हजुर, भनेपछि यो परिवारले न्याय पाउँछ।
न्याय पाउनुपर्छ र न्याय हामी दिलाउँछौँ पनि। जब स्कुल बन्द भयो त्यही समयदेखि नै पटक पटक यो बच्चाहरूमाथि चाहिँ करणी गर्ने प्रयास गर्ने, अब यो त करणी नै भनिन्छ नि कानुनमा त, करणी नै भनिन्छ।
हजुर
बच्चाहरूलाई चाहिँ यातना दिने, बच्चाहरूले लगाएको चाहिँ कपडा खोलिदिने, बच्चाहरूको चाहिँ संवेदनशील अङ्गहरू चाहिँ छुने, समाउने, आफ्नो पनि समाउन लाउने किसिमको प्रयास चाहिँ स्कुल लकडाउन भएदेखि नै गर्दै आएका रहेछन्।
हजुर हजुर हजुर।
बच्चाहरूलाई चाहिँ डर, त्रास, धम्की दिने, आमा बुवालाई नभन्ने, भनिस् भने तँलाई एक एक गरेर मारिदिन्छु भन्ने धम्की दिँदै आउनुभएको रहेछ। भनिसकेपछि हामीले जाहेरी नगरिदिने, बच्चाहरूले न्याय नपाउनु भन्ने त हामीले भन्ने कुरै छैन, बच्चाहरूले न्याय पाउनै पर्छ।
बच्चालाई सोद्धाखेरि बच्चाबाट सुनिसकेपछि यहाँले कस्तो महसुस गर्नुभयो?
बच्चाहरूमाथि अन्याय भएकै हो होला, पूर्व रेसिपी उहाँहरूको के थियो के थिएन हामीलाई त्योसँग सरोकार भएन।
हजुर। दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा 10 र 12 वर्षीय बालिकामाथि आफ्नै हाडनाता दाजुले करनी गरेको गुनासो लगत्तै निरन्तर यो फलोअप रिपोर्टिङमा छौँ। साथै हामी अहिले बाँके जिल्लाको कोलपुरमा छौँ र कोलपुरमा विशेष गरी कुराकानी गर्न गइरहेका छौँ जुन 10 र 12 वर्षीय बालिकाको विषयमा जसले बहस गर्दै हुनुहुन्छ अधिवक्ता देवीमाया खत्रीज्यूसँगका कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। दर्शकबिन, हामी निरन्तर फलोअपमै छौँ। साथै बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 5 को जी गाउँमा 10 वर्षीय बालिका र 12 वर्षीय बालिकामाथि आफ्नै दाजुले करनी गरेको गुनासो लगतै हामी निरन्तर फलोअपमै थियौँ। साथै अहिले हामीसँग अधिवक्ता देवीमाया खत्री हुनुहुन्छ, जसले यी बालिकाको विषयमा जाहेरी लेख्नु भएको थियो र निरन्तर त्यो केसमा बहस पनि गर्दै हुनुहुन्छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार सर। आराम सर।
यहाँ मलाई लाग्छ निकै लामो समयदेखि यो पेसामा हुनुहुन्छ होइन?
हजुर
र एउटा आमालाई छोरीको त्यो अवस्था हुँदा कुन पीडा हुन्छ यहाँले बुझ्नु भएको छ।
हजुर हजुर।
ठ्याक्कै हामी यही मुद्दामा जाँदा यो केसलाई हेरिरहँदाखेरि ती 10 वर्षीय र 12 वर्षीय बालिकामाथि के भएर रहेछ, यहाँले कसरी बहस गर्दै हुनुहुन्छ?
यो चाहिँ जुन आफ्नै हाडनाता करणीभित्रका बालक कानुनको विवादमा परेका छन्, उहाँको नाम सङ्केत जिगाउँ हो। अब यो यहाँ त अब मुद्दामा त हामीले परिवर्तित नामबाट नै खुलाउनु पर्ने हुन्छ।
हजुर
परिवर्तित नाम सङ्केत 65 कोहलपुर ओ, यिनी 13 वर्षकी हुन्।
हजुर
अनि परिवर्तित नाम सङ्केत 65 ओ 1 चाहिँ यिनी 10 वर्षकी नाबालिका हुन्, बालिका हुन्। अब यो दुईटा बच्चामाथि चाहिँ यो कानुनको विवादमा परेका बालकले चाहिँ जुन स्कुल लकडाउन भयो, स्कुल लकडाउन भएदेखि नै, जब स्कुल बन्द भयो त्यही समयदेखि नै पटक पटक यो बच्चाहरूमाथि चाहिँ करणी गर्ने प्रयास गर्ने, अब यो त करणी नै भनिन्छ नि कानुनमा त, करणी नै भनिन्छ।
हजुर
अब विभिन्न तरिकाले चाहिँ बच्चाहरूलाई चाहिँ यातना दिने, बच्चाहरूले लगाएको चाहिँ कपडा खोलिदिने, बच्चाहरूको चाहिँ संवेदनशील अङ्गहरू चाहिँ छुने, समाउने, आफ्नो पनि समाउन लाउने किसिमको प्रयास चाहिँ स्कुल लकडाउन भएदेखि नै गर्दै आएका रहेछन्।
हजुर हजुर हजुर।
अब यो पीडितहरूको जाहेरवाला अभिभावकले भनेको सुन्दाखेरि चाहिँ पहिल्यैदेखि स्कुल लकडाउन भएदेखि नै यो यस्तो कार्य चाहिँ भइराखेको रहेछ। तर यो बच्चाहरूलाई चाहिँ डर, त्रास, धम्की दिने, आमा बुवालाई नभन्ने, भनिस् भने तँलाई एक एक गरेर मारिदिन्छु भन्ने धम्की दिँदै आउनुभएको रहेछ। आउँदाखेरि बच्चाहरूले पनि डरले आमा बुवासँग चाहिँ यो कुरालाई चाहिँ लुकाएर नभनेर भन्न नसकेर, एक त बच्चाहरू हो भन्न नसकेर आएको अवस्था रहेछ सर। अब यस्तो अवस्थामा चाहिँ धेरै समयदेखि लकडाउन भएदेखि नै उहाँहरू चाहिँ यस्तो गर्दै आएको। यसको बिचमा चाहिँ लगभग 3-4 महिनै भनौँ, 3-4 महिना नै यस्तो बच्चाहरूलाई चाहिँ यातना दिँदै आएको रहेछ यो कानुनको विवादमा परेको बालकले। अब यो चाहिँ उहाँहरूले चाहिँ बच्चाहरूले चाहिँ डर, त्रास, धम्की को कारणले चाहिँ आमा बुवालाई भन्न नसकेको हुँदाखेरि उहाँ अभिभावकले थाहा पाउनु भएको रहेछ। थाहा पाउँदाखेरि चाहिँ 2077 7 महिना 21 गते बच्चाहरूले चाहिँ अभिभावकसँग भनेर चाहिँ उहाँहरूले थाहा पाउनु भएको रहेछ। थाहा पाइसकेपछि आउँदाखेरि अब जाहेरी उहाँहरूले चाहिँ लेखाउनु भयो। जाहेरी लेखाइसकेपछि जाहेरी मैले नै लेखिदिएको हो। मैले नै एक त नाबालक बच्चाहरूमाथि यस्तो चाहिँ शोषण भइरहेछ भनिसकेपछि हामीले जाहेरी नगरिदिने, बच्चाहरूले न्याय नपाउन् भन्ने त हामीलाई भन्ने कुरै छैन, बच्चाहरूले न्याय पाउनै पर्छ। र यो कुरामा चाहिँ अब यसको यो जुन मुद्दाको सम्बन्धमा छ योमा चाहिँ बहस मैले नै गरिरहेको छु र बच्चाहरूले चाहिँ न्याय पाउनु नै पर्छ, कुनै स्थितिमा पनि बच्चाहरूले न्याय पाउनै पर्छ।
हजुर,
र
हजुरले बहस गर्दै हुनुहुन्छ र सरकारी वकिल त भयो नि राज्यको तर्फबाट, होइन?
राज्यको तर्फबाट हजुर प्राइभेट
तर तपाईँ चाहिँ प्राइभेट सेक्टरबाट तपाईँले उहाँहरूको वकालत गर्दै हुनुहुन्छ।
उहाँहरूको पक्षमा म लडिरहेको छु ल जबसम्म।
जस्तो अलिकति यहाँले ती दुवै बालिकाहरूलाई, 10 र 12 वर्षीय बालिकालाई
हजुर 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 हजुर
सोध्नु पनि भयो होला जाहेरी लेख्ने बेलामा, होइन? आमा बुवाका त कुनै रिसिबी या त्यो कारणले पनि गरे होलान् भन्ने जस्तो पनि लाग्ला कसैलाई, होइन?
लाग्ला लाग्ला
कति कुरामा छोरीहरूलाई प्रयोग गरेर त्यसो गरे पो हो कि, पुरानो कुनै झैझगडा पो थियो कि भन्ने पनि लाग्न सक्छ।
हो कि लाग्ला।
तर तत्कालीन बच्चालाई सोद्धाखेरि बच्चाबाट सुनिसकेपछि यहाँले कस्तो महसुस गर्नुभयो?
बच्चाहरूमाथि अन्याय भएकै हो होला, पूर्व रिसिभी उहाँहरूको के थियो के थिएन हामीलाई त्योसँग सरोकार भएन।
हजुर
तर अहिले बच्चाहरूलाई सोधपुछ गर्दा बच्चाहरूको पीडा सुन्दाखेरि बच्चाहरूमाथि अन्याय भएकै हो। यो केसमा म बहस गर्दैछु, जहाँसम्म बच्चाहरूलाई न्याय दिने तरिकाले नै म लड्दैछु।
हजुर, भनेपछि यो परिवारले न्याय पाउँछ
न्याय पाउनुपर्छ र न्याय हामी दिलाउँछौँ पनि।
अवश्य पनि। सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामीले अब पेसाको क्रममा यस्तै हो, हामीले चाहिँ अन्याय र न्याय, अन्यायमा परेका महिला बालबालिका भनेपछि हामीले चाहिँ कुनै स्थितिमा पनि हामीले चाहिँ न्याय र अन्याय छुट्याएर नै हामीले बोल्न पर्ने हुन्छ। अन्यायमा परेकालाई चाहिँ हामीले चाहिँ हाम्रो न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो सिद्धान्त हो र कानुनको अधीनमा रहेरै हामीले पनि बोल्नुपर्ने हुन्छ। कानुन नागेर बोल्न हामीलाई पनि अधिकार छैन। कानुनभित्र बसेर हामीले बहस गरिन्छ र अन्यायमा परेका यी बालिकाहरूलाई चाहिँ हामीले न्याय दिलाउने हर प्रयास कोसिस गर्दैछु। म आफै बहस गर्दैछु।
कति समयदेखि चाहिँ यहाँ यो पेसामा आबद्ध हुनुहुन्छ?
अहिले म यो पेसामा आएको 14-15 वर्ष भयो सर।
14 वर्ष भयो, 14-15 वर्ष भयो।
14-15 वर्ष भयो, 14-15 वर्ष भयो।
हजुर, यो समयसम्म यस्तो घटना पहिला पनि आएको थियो या पहिलो पटक?
आउँछन् सर, पहिला पटक होइन, यो धेरै आउँछन्।
हजुर,
कानुन यो महिला बालबालिका सम्बन्धी यस्तो अन्यायमा परेका त हामीसँग अहिलेसम्म धेरै नै आइसकेका छन्। मैले नै के अरे जाहेरी लेखेका मुद्दाहरू पनि यस्ता धेरै छन्। र
कति जति बहस गर्नुभयो, कतिवटा मुद्दा जति बहस गर्नुभयो?
अब 15 वर्ष भयो रेगुलर लागिरहेको छु। अब रेगुलर नै छ मेरो कानुनको पेसामा, म रेगुलरै छु सर।
रेगुलर गरिरहनु भएको छ। हजुर, जस्तो मैले भन्न खोजेको बालबालिका र त्यस्ता महिला सम्बन्धीका केसहरू निरन्तर आउँछन्, त्यो त आउने नै भए, होइन?
आउँछन् आउँछन् सर, आउँछन् आउँछन् आउँछन्।
घटना निरन्तर घटिरहेका छन्।
हजुर
तर मात्र मैले यो बुझ्न खोजेको, जस्तो यो घटना भनेको एक त आफ्नै हाड नाता छ, त्यसमा पनि दुई बहिनी 10 र 12 वर्षीय बालिका दुवैजनालाई एकै आफ्ना दाजुले त्यस्तो गरेका छन् भने यस्तो खालको घटना चाहिँ यहाँ समक्ष आएको छ कि छैन भन्नु?
हजुर हाड नाता छ, त्यस्तो गरेको छ। अहिले यो यस्तो खालको घटना त सर यो यही किसिमको घटना त अब हामीले यकिन गरेर अहिले भन्न त सकिन्न, तर विवादित चाहिँ धेरै नै हामीसँग आउँछन् र न्याय पनि पाइरहेकै छन्।
हजुर हजुर,
अब यसमा पनि यो किसिमको त हामीले न्याय दिलाउनै पर्छ। अन्यायमा परेकै हुन् यी बच्चाहरू, यो नाबालिकामाथि यस्तो शोषण भएकै हो, उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ हामी लागेका छौँ सर।
दर्शकबिन, यहाँहरूले सुनिसक्नु भएको छ अधिवक्ता देवी माया खत्रीज्यूले के भन्नुभयो। साथै इलाका प्रहरी कार्यालय कोलपुरले पनि प्रष्ट भनिसकेको अवस्था छ। सुरुमा 10 र 12 वर्षीय बालिकाको परिवार यानि कि आमा बुवाले यो मेरो छोरीलाई आफ्नै भतिजोले बारम्बार करनीको प्रयास गर्यो भनेर निवेदन हाल्नुभयो, यानि कि जाहेरी दिनुभयो। तर हामीले निरन्तर फलोअप गर्दाखेरि ती बालिकामाथि बारम्बार लकडाउनभरि नै ती आफ्ना दाजुले विभिन्न तरिकाले पटक पटक करनी गरेको खुलेपछि हामीले यसलाई करनीमै मुद्दा अगाडि बढाएका छौँ। अहिले भने यो केस सरकारी वकिल समक्ष पुगेको छ। अधिवक्ता देवीमाया खत्रीज्यूले पनि प्रष्ट भनिसक्नु भएको छ, म बहस गर्दैछु, यो बालिकाको कुरा हो, चान्चुने कुरा होइन। प्रष्ट न्याय दिलाएरै छोड्नुपर्छ, न्याय हुनुपर्छ, न्यायको पक्षमा म बहस गर्नेछु भन्नुभएको छ। यसभन्दा अगाडि निरन्तर यहाँहरू समक्ष हामीले सम्पूर्ण विवरण यहाँहरू समक्ष राखेका छौँ। यहाँहरूलाई अहिलेसम्मको यो फलोअप रिपोर्टिङ कस्तो लाग्यो, यहाँलाई निरन्तर जोडिएर सक्दो न्यायको पक्षमा अवश्य बहस हुनेछ, सुनवाई हुनेछ भन्ने आशाको साथमा बिदा हुन चाहन्छु म कुशलभ केसी। हवस् त, नमस्कार।